Hello, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई हिजो अस्ति जस्तै एउटा छुट्टै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। जो कोरियामा गाडी चलाउँदै गर्दै हुनुहुन्छ भने गाडी चलाउँदाखेरि हामीले चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। प्रत्येक वर्ष इन्सुरेन्स चाहिँ हामीले गरिराख्नुपर्छ। अनि कुनै चाहिँ एक वर्षको गरे पनि हुन्छ, कुनैको चाहिँ एक महिनादेखि 15 दिनदेखि माथि एक वर्षसम्मको गर्न सकिन्छ। इन्सुरेन्स चाहिँ एक वर्षको गऱ्यो भने चाहिँ हामीले अलिकति छुट पनि पाउँछ। अनि इन्सुरेन्सको अवधि सकेपछि लगभग एक वर्षको अवधि सक्नलाई एक महिना अगाडिदेखि नै हामी इन्सुरेन्स चाहिँ रिन्यू गर्न सकिन्छ। अथवा नयाँ गाडी किन्दै हुनुहुन्छ भने नयाँ गाडीको लागि पनि हामीले इन्सुरेन्स आफ्नो नाममा गाडी, त्यो गाडीको नाममा इन्सुरेन्स नगरेसम्म चाहिँ हाम्रो नाममा चाहिँ गाडी ट्रान्सफर, नाममा ट्रान्सफर नहुने भएकोले गर्दाखेरि हामीले चाहिँ कोरियामा गाडीको इन्सुरेन्स गर्नु एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा त मैले पहिला योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ। आज चाहिँ म तपाईँहरूलाई एउटा छुट्टै राम्रो इन्फर्मेसन भिडियो लिएर आएको छु। जो इन्सुरेन्स, गाडीको इन्सुरेन्स गर्ने साथीहरूको चाहिँ अब हाम्रो इन्सुरेन्स गर्नुपर्ने भयो भने कसरी गर्ने, अनि इन्सुरेन्सको रिन्यू गर्नु पर्यो भने हामी कसरी गर्ने, अनि हामीले यसरी रिन्यू गर्दाखेरि अनलाइनबाट कसरी गर्ने, विशेष गरेर चाहिँ आज म अनलाइनबाट इन्सुरेन्स रिन्यू गर्ने सिस्टम चाहिँ म तपाईँहरूलाई डिटेल सिकाउँछु। भिडियो राम्रोसँग अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। र यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकनलाई पनि दबाएर राखिदिनु होला, जसले गर्दा तपाईलाई मैले भिडियो हाल्ने बित्तिकै तुरुन्त मेसेज, इन्फर्मेसन, नोटिफिकेसन आउनेछ र तुरुन्त तपाईले हेर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट आफ्नै रुममा बसी बसी मोबाइलबाट चाहिँ हामीले अनलाइनबाट इन्सुरेन्स कसरी गर्ने, गाडीको इन्सुरेन्स अथवा बाइकको इन्सुरेन्स, जुनसुकैको इन्सुरेन्स गर्न सकिन्छ। विशेष गरेर म चाहिँ गाडीको इन्सुरेन्सको बारेमा देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। मोबाइलबाट चाहिँ कसरी गर्ने हामी रुममै बसेर भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई छोटो भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनलाइनबाट नै मोबाइलबाट कसरी गर्ने, मोबाइलबाटै गर्न सकिन्छ अथवा कम्प्युटरबाट पनि गर्न सकिन्छ। मोबाइल अथवा कम्प्युटर जहाँबाटै गर्न सकिन्छ, तर धेरैजना विशेष गरेर चाहिँ मोबाइल नै युज गर्ने भएको कारणले गर्दा म चाहिँ मोबाइलबाट नै देखाउँछु, हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामी google.com मा जाऊँ। म चाहिँ अहिले एन्ड्रोइडबाट क्रोमबाट चलाउँदैछु, हेर्दै गर्नुहोला। google.com भन्नेमा जानुहोला। google.com मा गएपछि चाहिँ online car insurance check in Korea online भनेर मैले सर्च गरेको छु, त्यहाँ हेर्नुहोला। अनलाइनमा चाहिँ धेरै छ, कोरियामा इन्सुरेन्स कम्पनीहरू एकदमै धेरै छ। अब तपाईँलाई जुन ठिक लाग्छ त्यही गर्नुहोला। म चाहिँ एउटाको देखाउँछु। अब यो केबी छ, केबी 자동차 보험 पनि छ, अहिले यो डिबीको छ, अनि अर्को हुन्डाईको छ, विभिन्न छ। म चाहिँ तपाईँहरूलाई कारको इन्सुरेन्स चाहिँ एउटाको मात्रै देखाउँछु कसरी गर्ने भनेर, हेर्दै गर्नुहोला। यसो गरिसकेपछि, ओपन गरिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसो गरिसकेपछि चाहिँ म चाहिँ हेन्देहेसँगको इन्सुरेन्सको बारेमा देखाउँछु, तपाईँहरूले हेर्दै गर्नुहोला। यहाँ हेन्देहेसँगको दाइलेथ 자동차 보험 भनेर यहाँ लेखेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि चाहिँ एउटा हाम्रो साइट खुल्छ। यहाँ जस्तै अब यहाँ यस्तो साइट खुलेको छ, त्यसमा चाहिँ हाम्रो नाम लेख्नुपर्ने हुन्छ, फुल नेम लेख्नुहोला। त्यसपछि हाम्रो आइडी नम्बर लेख्नुहोला। त्यसपछि यहाँ सबै डिटेल लेख्नुहोस्। त्यहाँबाट हाम्रो मोबाइल नम्बर भनेको छ, यहाँ मोबाइल नम्बर लेख्नुहोस्। त्यसपछि चाहिँ हामी 보험료 계산하기मा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि 모두 동의하기मा क्लिक गर्नुहोस् हैन। त्यो गरेपछि चाहिँ हाम्रो अब यहाँ चाहिँ इन्सुङ लिनुपर्ने हुन्छ, फुनिनको इन्सुङ लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म चाहिँ काकाओ इन्सुङबाट क्लिक गर्छु। काकाओ इन्सुङमा क्लिक गर्नुहोला।
काकाओमा इन्चुङमा क्लिक गरेपछि हाम्रो यसो नम्बर देखाउँछ, त्यसमा थाउम गर्नुहोस्। थाउम गरेपछि मोदो थुङ्गियामा सहमत गर्नुहोला। त्यसपछि हामीलाई काकाओमा यसरी इन्चुङको लागि म्यासेज आएको हुन्छ, त्यो काकाओमा ओपन गर्नुहोला। इन्चुङ थुचाखेसम्निदा भनेको छ, त्यसमा इन्चुङ हागी भनेर यसमा यस्तो हाम्रो चाहिँ अब डिटेल काकाओ इन्चुङ चाहिँ हाम्रो पहिल्यै एक्टिभ गरेको भएर सर्टिफिकेट एक्टिभ छ, त्यही भएर यस्तो देखाउँछ। अनि त्यहाँबाट इन्चुङ हागीमा क्लिक गर्नुहोस्। इन्चुङ हागीमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो नामहरू यस्तो सबै डिटेल देखाउँछ। भेरिफाईको लागि सर्टिफिकेट काकाओ सर्टिफिकेटको भेरिफाई हो। रिक्वायर भन्ने एउटा बटन छ यहाँ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि भेरिफाई भनेर क्लिक गर्नुहोला। त्यसमा चाहिँ हाम्रो सर्टिफिकेटको पासवर्ड राखेको हुन्छ, पहिला 6वटा अङ्क राखेको हुन्छ, त्यो हान्नुहोस्। त्यो हानिसकेपछि चाहिँ इन्चुङ चाहिँ कम्प्लिट भनेर यसरी इन्चुङी वल्ले देस्मिदा भनेको छ। अनि ओके गर्नुहोला। ओके गरिसकेपछि हाम्रो अघिको त्यसमा साइडमा जानुहोला। त्यसमा गरेपछि चाहिँ अब इन्चुङ हाम्रो कम्प्लिट भइसक्यो। इन्चुङ वाल्योमा क्लिक गर्नुहोस्। त्यसो गरेपछि चाहिँ यसरी फुन्निन इन्चुङे सङ्गोङ ह्यासुम्निदा भनेर देखाएको हुन्छ। त्यसपछि हामी 확인 गर्नुहोस्। 확인 गरिसकेपछि यस्तो देखाउँछ, हाम्रो सबै डिटेलहरू देखाइरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो यो यहाँबाट सिङ्गो खाइप भन्नेमा क्लिक गर्नुहोस्। नभए यहाँ फारो खेसन हागीमा क्लिक गऱ्यो भने यहाँ फारो खेसनमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो के देखाउँछ भन्दाखेरि एक वर्षको गर्ने हो कि एक वर्षभन्दा मुनिको गर्ने भनेको छ होइन। हामीले चाहिँ इल्यन याकमा क्लिक गर्नुहोस्। तपाईँ एक वर्षको गर्ने हो भने एक वर्षमा क्लिक गर्नुहोस्, त्योभन्दा मुनिको गर्ने भए यहाँ मुनि क्लिक गऱ्यो भने चाहिँ त्यो कति गर्ने त्यहाँ देखाउँछ। यहाँ एक वर्षको इल्यनको गरौँ। त्यहाँबाट चाहिँ हामी 확인 गरौँ। 확인 गरेपछि यहाँ सिस्टमले अटोमेटिकल्ली हामीलाई देखाइरहेको हुन्छ, यहाँ यस्तो टाइपको देखाएको हुन्छ। मेरो चाहिँ अहिले अब धेरै पनि भयो होइन, 3-4 वर्ष भइसक्यो मेरो चाहिँ। यसमा यस्तो टाइपले देखाएको छ। यसमा चाहिँ 2024 को यहाँ हेर्नु होला, जम्मा टोटल चाहिँ 2,95,460 वन चाहिँ मेरो चाहिँ एक वर्षको चाहिँ फोम लाग्ने भनेर देखाएको छ। माइनस मलाई चाहिँ कति चाहिँ यहाँ चाहिँ हारिन पनि पाएको छ। मैले हारिन चाहिँ के केमा पाएको छ एकचोटि हेरौँ है त। यहाँ क्लिक गऱ्यो भने यहाँ देखाउँछ हारिन चाहिँ डाइलेथ हारिन भनेको छ 79 यति होइन। मुसाको हारिन भनेको मुसाको अहिलेसम्म एक्सिडेन्ट नभएको, सम्यन इसाङ भनेको 3 वर्षभन्दा बढी अहिलेसम्म चाहिँ त्यो एक्सिडेन्ट नभएको चाहिँ 42,810 त्यो चाहिँ डिस्काउन्ट छ। अनि घ्योतुङ पप ख्योजुन सुहालिन भनेको छ, यो चाहिँ 21,000 गरेर जम्मा टोटल 1,43,880 वन चाहिँ मलाई हारिन पाएको रहेछ। अनि छुकारो हारिन फन्दुन फाङपप भनेको छ। यो चाहिँ अब अहिले पछि हाम्रो यो कति कुदेको छ त्यो अनुसारले दिने कुरा हो। यहाँ चाहिँ यो अब अहिले हामीले चाहिँ थाहा छैन, अहिले पछि थाहा हुन्छ। यसमा 확인 गरौँ। त्यसपछि चाहिँ अब हाम्रो टोटल अब हामीले सर्भिस जोड्नुपर्ने हुन्छ। जस्तै अब यो मेन एकदमै हुनैपर्ने चाहिँ यो र यो दुईटा हो, थेमुल फेसाङ र थेइन फेसाङ भनेको छ होइन। त्यो दुईटा चाहिँ कम्पलसरी हुनैपर्छ। अनि अर्को अरू अरू पनि तपाईहरुलाई सिस्टम के अरे सर्भिस एड गर्नु मन छ भने यहाँ क्लिक गर्ने। यो के के हो भनेर यदि तपाईहरु बुझ्नु भएन भनेदेखि चाहिँ हामी यसरी स्क्रिनसट गरौँ। स्क्रिनसट गरेपछि यहाँ राखेर हामी ट्रान्सलेट गरेर पनि हेर्न सकिन्छ। जस्तै यहाँ गरेर गुगल ट्रान्सलेटमा गएर हामीले त्यो हाल्यो भने चाहिँ जस्ताको तस्तै हामीले के भन्न खोजेको हो के हो भनेर सबै हेर्न सकिन्छ। जस्तै यहाँबाट यहाँ क्लिक गऱ्यो भने चाहिँ यहाँ के के भनेको छ यहाँ हेर्नु त। सम्पत्तिको क्षति, हाम्रो यो आफ्नै गाडीको सम्पत्तिको क्षतिको चाहिँ इन्सुरेन्स नर्मल्ली गर्नुपर्ने त्यति रहेछ होइन। जस्तै अनि व्यक्तिगत क्षतिपूर्ति न यति रहेछ।
सम्पत्तिको क्षति भन्ने विपरीततर्फको मात्रै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ यो छेकिम फोमको कुरा गर्दैछु अहिले। जस्तै बिमा नगरेको कार दुर्घटना भएमा त्यो पनि एक्टिभ गर्ने हो भने त्यो पनि गर्न सकिन्छ। तपाईँको गाडीको नोक्सान, जस्तै अब अहिले चाहिँ यो चाहिँ अरू अरू विपरीततर्फको सम्पत्तिको कुरा भयो भने हाम्रो यो आफ्नै गाडीको त्यो गरे पनि हुन्छ। अनि एउटा अर्को छ अतिरिक्त समर्पित भनेको छ क्या, यो अर्को एउटा लास्टमा यो अतिरिक्त समर्पित भनेको चाहिँ यो के हो भन्दाखेरि जस्तै यो भुका थाम्पो भनेको छ, यहाँ क्लिक गऱ्यो भने यहाँ देखाउँछ। यहाँ धेरै सिस्टम धेरै सर्भिसहरू एड गर्न सकिन्छ। हाम्रो सर्भिस जति एड भयो त्यति नै फोम चार्ज चाहिँ बढी गर्ने हुन्छ। अर्को एउटा छ खिङ्गुप छुल्दोङ थुक्याक भनेको छ है, थुक्याक भनेको छ, मिखाइप छ यसमा चाहिँ। यो चाहिँ के हो भन्दाखेरि जस्तै अब हाम्रो कुनै बेलामा हाम्रो अब ब्याट्री जाडो महिनामा ब्याट्री डाउन भएर स्टार्ट नहुन सक्छ, कुनै बेला चाहिँ हामी बिच बाटोमा टायर पङ्चर हुनसक्छ, कुनै बेला चाहिँ हामीले त्यसरी बिच बाटोमा अचानक इमर्जेन्सी गाडीहरू बोलाउनु पऱ्यो, इन्सुरेन्सबाट कल गरेर बोलाउनु पऱ्यो भने चाहिँ त्यहाँ हामीलाई फ्रीमा सर्भिस हुन्छ हो। त्यो चाहिँ हामीले सर्भिस चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ क्लिक गर्नु होला, खिङ्गुप छुल्दोङ थुक्याक भनेको छ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ यसको चार्ज खासै त्यति पनि लाग्दैन। अनि खाइप गर्नु होला, यो चाहिँ कति किलोमिटरसम्म चाहिँ हामीले बेहोर्ने, जस्तै अब 60 किलोमिटरसम्मको पनि हुन्छ होइन। हाम्रो बसेको ठाउँबाट 10 किलोमिटरदेखि 60 किलोमिटर, 10 किलोमिटरको क्लिक गऱ्यो भने चाहिँ कति हुन्छ, सम्मान सम्छन होबेगोन लाग्ने रहेछ भने 60 किलोमिटरसम्मको दूरीमा पनि हामीले त्यो गर्न सकिन्छ। सम्मान सम्छन ओभेगोन सेम हो, त्यसमा चाहिँ त्यहाँबाट त्यो गरेपछि हामीले ने फोम र छाजाङमा क्लिक गर्नुहोस्। त्यो गरेपछि चाहिँ अघि हाम्रो 2 लाख कति हजार थियो भने अहिले 3,28,000 भएको छ। त्यसो गरेपछि अब हामी फुन्जा मुन्जारो फाकी भन्नेमा क्लिक गऱ्यो भने चाहिँ यसो गर्नु होला, आफ्नो हाम्रो मोबाइल नम्बरमा पनि यो आउँछ, म्यासेज आउँछ होइन। मुन्जामा चाहिँ तपाईँको यति यति फर्म यति यति के हो भनेर अब अहिले हेर्नु होला, यसरी मुन्जामा आइसक्यो। यहाँ हेर्नु होला, यहाँ क्लिक गऱ्यो भने चाहिँ तपाईँको यो नम्बर यति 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 यो योदेखि यतिमा यतिकोसम्म भनेर यहाँ काकाओमा म्यासेज आइसकेको छ। अब हामी खाइप गर्ने हो भने चाहिँ अब यहाँ गर्नु होला। यहाँ गरिसकेपछि चाहिँ फुअम खियप खाइप हागी, फुअम खाइप हागी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ फुअम खाइप हागी भन्नेमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो चाहिँ जम्मा कति हो यहाँ सबै डिटेलहरू देखाएको हुन्छ। यहाँ हेर्नु होला, यसमा डिटेल फकिन गरे पनि हुन्छ। त्यसपछि खाइपमा क्लिक गर्नुहोस्। खाइप गरेपछि चाहिँ यस्तो डिटेल देखाएको हुन्छ। त्यसपछि अब हाम्रो उफेनमा आउने हो कि यो कागज चाहिँ हाम्रो उफेनमा आउने कि मेलमा आउने हो कि मोबाइलमा आउने हो, सबै देखाएको हुन्छ। हामीले उफेनमै क्लिक गरौँ। त्यसपछि यहाँ थुङ्याकीमा क्लिक गर्नुहोस्। त्यसपछि ठाउँ आफ्नो उफेनको लागि चाहिँ छुसोमा नभए हामी इमेलमा गर्दा पनि हुन्छ। इमेल छुसो हालौँ, इमेल एड्रेस ठाउँ गरे। अब हामी चाहिँ ठाउँ गरेपछि चाहिँ अब हाम्रो यस्तो देखाएको हुन्छ। यो चाहिँ हाम्रो उन्जन्जा झङ्बुका माझायो भनेछ। यो हामी एकजनाले चलाउने कतिजनाले चलाउने भनेको छ। एकजनाले चलाउने 35 से इसाङ भनेको छ। यो माझ क्या माझ भनेको छ, माझायो भनेर उन्जन्जा छङ्बोका माझायो भन्नेमा क्लिक गर्नु होला। त्यसपछि अब अर्को के छ, साङफोम भोगी भने म्याङ्से भोगी भनेको छ। हाम्रो यो अहिले यो के अरे फर्म चाहिँ डिटेल चाहिँ यहाँ हेर्न मिल्छ यसरी।
यस्तो डिटेल देखाएको रहेछ। यस्तो गर्यो, 확인 गर्यो। अब हाम्रो यहाँ डिटेल हेर्न मिल्नेछ। खाइप सल्से फोगी, अब जे पनि यहाँ के के मिल्ने रहेछ। 상품 छुने फोगी यो रहेछ। जे पनि हेर्न मिल्ने रहेछ। अब यिनीहरू के के हेर्न मिल्ने हो। यो चाहिँ हाम्रो खाइपको चाहिँ यो कति कति के के भनेर यहाँ सबै डिटेल देखाएको छ। यो हाम्रो सेभ गरेर राख्दा पनि हुन्छ। यसरी स्क्रिनसट गरेर राख्दा नि भयो। अनि 확인 गर्यो। जम्मा हाम्रो चाहिँ टोटल पैसा कति लाग्छ भनेर पनि यहाँ सबै डिटेल देखाएको छ यहाँ। यस्तो छ। अनि अब हामी क्लोज गरेर अब तल तल जाउँ। ए 확인 했습니다 भनेर म क्लिक गरेपछि ठाउँमा क्लिक गर्नुहोला। सम्मान याकुम पुगी हे जुसेयो भनेछ। ए यो पनि हेर अरे, यो पनि हेर्नु पर्ने अरे, के के हो यो? यो सबै यो आमामा यति धेरै त कसरी हेरेर बस्ने हामीले। अब 확인 गर्यो भनौँ, यो यसो गरे 확인 गर्न मिल्ने, यो डाउनलोड गर्न मिल्दैन रहेछ। यो चाहिँ डाउनलोड गर्न मिल्दो रहेछ। यो चाहिँ 172 पेजको रहेछ, डाउनलोड गरौँ। अनि अब थाउम गरौँ। माइलेजी साजिन थुङरुक हेबुसुल सन्तेक ए माइलेजको हाम्रो चाहिँ यो साजिन 지금 등록मा क्लिक गर्नु होला। त्यहाँबाट चाहिँ हाम्रो कति गुडेको छ भनेर माइलेजको पनि त्यो पनि दिनुपर्ने हुन्छ। खेसिबान साजिन थुङरुक हेजुसेयो भनेको छ। यहाँ साजिन के को रहेछ यो चुएङखरी, यो अगाडिको फोटो यहाँ यो यस्तो स्याम्पल पनि यहाँ दिएर छ। यहाँ क्लिक गर्नु होला। मैले चाहिँ यो फोटो खिचेर राखेको छ यहाँ। यहाँ खिचेर राखेको छ। साजिन हाल्यो, 확인 गर्ने। त्यसपछि अर्को यो हाम्रो चाहिँ अहिले कति गुडेको छ भनेर यो पनि लेख्नुपर्ने हुन्छ। यो चाहिँ मैले कति गुडेको छ मैले बिर्सेँ, अब यहाँ हेर्नुपर्छ। 1,10,143, 1,10,143 किलोमिटर कुरेको छ। अब हाम्रो गाडीको नम्बर अगाडिको यसरी स्याम्पल पनि दिएको रहेछ, कस्तो सजिलोसँग। अब चाहिँ हुन्छ कि यहाँ क्लिक गर्ने, अब चाहिँ हुन्छ जस्तो छ। अब चाहिँ अघि त ठुलो भएको रहेछ, त्यही भएर भएन। अब 확인 गरेँ, 확인 गरेपछि चाहिँ अब हाम्रो थाउमा क्लिक गर्नु होला। थाउमा क्लिक गरेपछि यहाँ सबै थोङ्गी गर्नुपर्ने हुन्छ। छन्चे थोङ्गीमा छन्चे थोङ्गी छन्चे थोङ्गी थाउम गर्यो। अब थाउम गर्ने, थाउम गरेपछि चाहिँ अब हामीले ख्यल्चे गर्नुपर्ने हुन्छ। ख्यल्चे चाहिँ केबाट गर्ने भनेको छ। अब ख्यल्चेको लागि चाहिँ अब हामी के चुज गर्दा राम्रो हुन्छ होला त। अब सिनुङ खातु नै गरौँ होला। सिनुङ खातुमा क्लिक गर्नु पर्यो। सिनुङ खातुमा क्लिक गरेपछि मुइचा हाल्पो हाने स्यामसङै गरौँ ल, स्यामसङ अथवा हुन्डाई। ल हामी स्यामसङ जुनसुकै गरे पनि भयो।
अब जस्तै अब खेजा खाजाङ खेजा को गऱ्यो भने चाहिँ अब यसरी यो नम्बर पनि एकाउन्ट नम्बर पनि दिने रहेछ हैन। त्यसमा नजाउँ, हामी सिन्यङ खातुबाट नै गरौँ। अब कार्ड चुज गर्नुपर्ने छ। ह्युन्डाई कार्डबाट ह्युन्डाई कार्ड, स्यामसङ कार्ड र स्यामसङ कार्डकै क्लिक गरौँ। स्यामसङ कार्डको अब यहाँ यो खिगान अब हामीले यो कार्डको नम्बर हान्नुपर्ने हुन्छ। म चाहिँ यो कार्डको नम्बर हान्छु। अब हाम्रो यहाँ कार्डको नम्बर हान्नुपर्ने हुन्छ अगाडिको। म कार्डको नम्बर हान्दैछु। त्यसपछि हाम्रो यो किगान, त्यसपछि हाम्रो यो पैसा चाहिँ एकैचोटि काट्ने हो कि किस्तामा काट्ने भनेको छ। म चाहिँ किस्तामा काट्ने गरौँ। ओके होल राख्यो। अब स्यामसङ खातो त्यो गरेपछि अब हामी उन्याङ जस्तै अब हाम्रो त्यसको लागि चाहिँ हाम्रो कम गुडेको छ भने चाहिँ हाम्रो पैसा आउँछ। त्यसको लागि चाहिँ हामीले उन्याङको चाहिँ आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो एकाउन्ट नम्बर राख्छु। एकाउन्ट के अरे त्यो नम्बर चुज गरेँ। यहाँ चाहिँ अब हाम्रो एकाउन्ट नम्बर, मेरो एकाउन्ट नम्बर कहाँ छ अब यहाँ हेर्छु। अब यहाँ हालेँ। माइलेजको चाहिँ हाम्रो कम गुडेको छ भने चाहिँ त्यसको पैसा फिर्ता आउँछ। त्यो एकाउन्ट नम्बर हालेँ। त्यसपछि अब लास्टमा एउटा हाम्रो एउटा बाँकी छ। यहाँ काकाओबाट गर्ने कि केबाट गर्ने भनेको छ। ए यो लास्ट अब हामी अप्सन गऱ्यो काकाओबाट गरौँ। अब काकाओ इन्सुङ के त्यहाँबाट त्यसो गरेपछि अब हाम्रो काकाओको मोबाइल नम्बर हाले। त्यसपछि सबैमा टिक लगाए अनि सम्यङ हागी भनेको छ, क्लिक गरे। त्यहाँ सम्यङ होचङ्गी थुचके सुम्निदा भनेको छ, त्यहाँ क्लिक गरौँ। अब हाम्रो सबै डिटेल चेक गर्छ होला। सम्यङ हागीमा क्लिक गऱ्यौँ, फलाना व्यक्ति हो कि होइन भनेर। त्यसपछि अब हामी रिक्वायर अघि जस्तै कन्फर्म साइन कन्फर्म गर्ने हो। अब हाम्रो नम्बर त्यो नम्बर माग्छ, त्यो गऱ्यो। त्यो गरिसकेपछि कम्प्लिट भयो। त्यो चाहिँ सम्यङ होल्यो सिम्निदा भनेको छ। अब त्यो गरिसकेपछि चाहिँ त्यहाँबाट यहाँ छाफिल सम्यङ होल्यो भनेर क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि चाहिँ अब हाम्रो अब खेसान के अरे खेल चाहिँ हुँदैछ। अब यहाँ हेर्नुहोस्, हाम्रो स्यामसङबाट पैसा पनि लियो, सबै गर्यो। अब फर्म वकिन, अब फर्म हाम्रो कम्प्लिट भइसक्यो। अब यहाँ हेर्नु होला, अब हामी पिडिएफबाट चेक गरौँ। यहाँ सबै डिटेलहरू हुन्छ। यो अघि नै भएको रहेछ। त्यसपछि फल्छौँ, त्यसमा इमेलमा गरौँ। हाम्रो फर्मको चाहिँ त्यो इमेलमा पाउने भनेर। त्यसपछि यहाँ फर्म खाइप आने फोगी भनेको छ, त्यो अघिको भइहाल्यो। यसो गरेपछि उन्जन्जा फर्म खाइफाको उन्जन्जा फर्म पनि खाइप गर्ने हो भनेर देखाएको छ। अब हामी त्यो चाहिँ नगरौँ होला। अब यसरी अब हाम्रो भइसक्यो। यहाँ क्लिक गर्नु होला। यसो गरेपछि हाम्रो सबै डिटेल यसरी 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 सबै डिटेल, छुसो पनि यसरी सबै डिटेल के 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 छ भनेर सबै डिटेल पैसा यसरी यसरी काटेको छ। अब यसरी अब फर्किन गर्नुहोला। अब हाम्रो चाहिँ यसरी हामी आफैले यसरी इन्सुरेन्स चाहिँ गर्न सकिन्छ। यसरी क्लिक गर्नुहोला। यसरी नै हामी रुमबाट नै यसरी आफ्नो के अरे गाडीको इन्सुरेन्स चाहिँ रिन्यू गर्न सकिन्छ। हेर्नुहोला, अहिले भर्खरै अब हामीलाई मलाई इमेलमा पनि आएको छ। यसरी इमेलमा सबै डिटेल आएको छ, यहाँ हेर्नुहोला। अब भोलि हामीले यसो गरिसकेपछि हाम्रो माइलेज कम गुडेको कारणले गर्दाखेरि हाम्रो त्यो पनि आउँछ, के अरे पैसा सायद अलिकति रिफन्ड पनि हुन्छ होला। यहाँ यसरी इमेलमा आएको रहेछ सबै डिटेलहरू। यसरी यसरी अब हामीले सबै हेर्न यसरी चाहिँ हामीले रुममा बसी बसी नै आफ्नो गाडीको चाहिँ इन्सुरेन्स रिन्यू गर्न सकिन्छ, अथवा नयाँ खाइप गर्ने हो भने नि त्यसरी पनि गर्न सकिन्छ। यदि तपाईँहरू पनि यसरी आफ्नो गाडीको चाहिँ इन्सुरेन्स रिन्यू गर्नु छ भनेदेखि यसरी आफैले गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? अब मैले चाहिँ अब पहिलोचोटि मैले यसरी आफैले गरेको इन्सुरेन्स चाहिँ अब मैले गरिसकेँ। कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले अनलाइनबाट प्रत्यक्ष देखाएको छु। तपाईँहरू पनि यसरी गर्नु छ भने, इन्सुरेन्स गर्नु छ भने यसरी आफैले रुममै बसेर इन्सुरेन्स गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसक्नु भएपछि अब तपाईँहरू पनि यसरी आफै खाइप गर्न पनि सकिन्छ, इन्सुरेन्स रिन्यू गर्न नि सकिन्छ। साथसाथै अब भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि नबुझेको कुराहरू छ भने मेरो डिस्क्रिप्सनमा मेरो फेसबुकको मेसेन्जर राखेको छ, इन्स्टाग्राम राखेको छ, त्यसैमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू चाहिँ यस्ता यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि कोरियामा बसोबास गर्दै हुनुहुन्छ भने यस्ता यस्तै नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ र नजिकमा रहेको बेल आइकनलाई पनि दबाएर राख्नुहोला, जसले गर्दा चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले तुरुन्त नोटिफिकेसन आएर यस्ता यस्तै जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।